नमस्कार, आजका मुख्य खबर सुन्नु अघि लाइक र सब्स्क्राइब गर्नुहोस् र आफ्नो विचार तल कमेन्टमा लेख्न नबिर्सनुहोस्। सुरु गरौँ आजका प्रमुख समाचार। नेपालको राजनीतिमा आज एउटा युगको पर्दा खस्दैछ। लगातार 3 दशकभन्दा बढी समय संसद पुगेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अब प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने भएका छन्। 2048 यता डडेलधुराबाट निरन्तर निर्वाचित हुँदै आएका देउवा यसपटक मैदान बाहिर बस्ने निर्णयमा पुगेका हुन्। उनको सचिवालयले आगामी निर्वाचनमा उम्मेदवारी नदिने औपचारिक जानकारी दिएको छ। स्रोतका अनुसार देउवाले चुनाव लड्ने तयारी गरेका थिए, तर पार्टीभित्रको समीकरण बदलिँदै जाँदा कंग्रेसको आधिकारिक नेतृत्व गगन थापाको हातमा पुगेपछि देउवालाई टिकट नदिने संकेत आएको थियो। कंग्रेस विभाजनपछि आधिकारिक हैसियत गुम्नु र टिकटको अनिश्चितताले देउवाको राजनैतिक यात्रामा ब्रेक लागेको बताइन्छ। यससँगै देउवा समूहकै नेता पूर्णबहादुर खड्काले भने उम्मेदवारी घोषणा गरेका छन्, तर देउवा स्वयं स्वास्थ्य कारण देखाउँदै चुनावी अभियानमा समेत नजाने मनस्थितिमा रहेको उनका निकट नेताहरू बताउँछन्। आज देशभर प्रत्यक्षतर्फको मनोनयन दर्ता हुँदै गर्दा देउवाको अनुपस्थिति केवल एउटा उम्मेदवारीको अभाव होइन, यो नेपाली कंग्रेसको पुस्तान्तरण र बदलिदो राजनीतिक संरचनाको स्पष्ट संकेत हो। चितवनको राजनीति आज निर्णायक मोडमा पुगेको छ। भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालले पदबाट राजीनामा दिँदै प्रतिनिधि सभा निर्वाचनको मैदानमा उत्रिने घोषणा गरेकी छन्। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि दाहाल चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्न लागेकी हुन्। यसका लागि उनले महानगरका उपप्रमुख चित्रसेन अधिकारीलाई औपचारिक रूपमा राजीनामा बुझाएकी छन्। राजीनामा दिनुअघि उनले कार्यपालिकाको अन्तिम बैठक डाकेर आफ्नो दोस्रो कार्यकालमा सहयोग गर्ने जनप्रतिनिधि, कर्मचारी र नगरवासीलाई धन्यवाद दिइन्। 2079को स्थानीय निर्वाचनबाट पुनर्निर्वाचित दाहालले विकास र सुशासनलाई प्राथमिकतामा राखेको दावी गर्दै आएको पाइन्छ। दाहालको राजीनामासँगै महानगरको कार्यवाहक प्रमुखको जिम्मेवारी उपप्रमुख अधिकारीले सम्हालेका छन्। पदभार ग्रहण गर्दै उनले अधुरा योजना र विकासका कामलाई प्राथमिकताका साथ अघि बढाउने प्रतिबद्धता जनाएका छन्। आजै दाहाल चितवन 3 को निर्वाचन अधिकृतको कार्यालय पुगेर मनोनयन दर्ता गराउने कार्यक्रम रहेको छ। स्थानीय सरकारबाट सङ्घीय राजनीतितर्फको उनको यो यात्राले चितवनको चुनावी समीकरणलाई नयाँ दिशामा लैजाने संकेत देखिएको छ। जनकपुरको ऐतिहासिक भूमिबाट सोमबार एउटा नयाँ राजनीतिक स्वर गुन्जियो। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले आफ्नो पहिलो चुनावी भाषण गर्दै मधेसको राजनीतिमा फरक शैली प्रस्तुत गरे। मैथिली भाषामा गरिएको करिब 10 मिनेटको सम्बोधनमा बालेनले कसैलाई गाली गरेनन्, कसैलाई दोष दिएनन्। उनले विकास, अवसर र सम्भावनाको कुरा गरे। काठमाडौँ अधिकार माग्न जाने ठाउँ होइन, घुम्न जाने ठाउँ हुनुपर्छ भन्दै उनले मधेसमै अधिकार सुनिश्चित गर्नुपर्ने धारणा राखे। उनले मिटर ब्याज पीडित र उखु किसानप्रति काठमाडौँमा मेयर हुँदा आफूले महसुस गरेको लाचारी सुनाए। जनकपुरलाई विवाह पर्यटनको केन्द्र बनाउने सम्भावना औल्याउँदै राम जानकीको भूमि छाडेर जयपुर र बाली जानु पर्दैन भन्ने सन्देश दिए। सबैभन्दा महत्त्वपूर्ण कुरा, बालेनले सङ्घीयता विरोधी छवि तोड्दै अधिकार सम्पन्न प्रदेशको वकालत गरे। जनकपुरको मेयरले प्रशासकीय अधिकृत फेर्न काठमाडौँ धाउनुपर्छ भने त्यो कस्तो सङ्घीयता हो भन्ने प्रश्नसँगै सभामा ताली गुन्जियो। वर्षौंसम्म गाली र असन्तोषको राजनीतिमा अल्झिएको मधेसमा बालेनको यो सम्बोधनले गालीको राजनीतिभन्दा कामको राजनीतिको सुरुवात भएको संकेत दिएको छ। राजनीतिक तापक्रम आज झन चर्किँदैछ। झापा क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह उम्मेदवारी दर्ताका लागि पुगेसँगै कार्यकर्ताको ठूलो भिड देखिएको छ। बालेनले बिहान सामाजिक सञ्जाल मार्फत आफू झापा 5 पुगेको जानकारी गराए। तय कार्यक्रम अनुसार उनले बिहान 11 बजे मनोनयन दर्ता गर्नेछन्। यही क्षेत्रमा एमाले अध्यक्ष केपी शर्मा ओली पनि उम्मेद्वार छन्। ओलीले दिउँसो 1 बजे उम्मेदवारी दर्ता गर्ने कार्यक्रम रहेको छ। एउटै क्षेत्रमा देशकै चर्चित दुई अनुहार आम्ने सामने हुँदा झापा 5 राष्ट्रिय चासोको केन्द्र बनेको छ। एकातिर स्थापित शक्ति, अर्कोतिर नयाँ राजनीतिक लहर। यो भिडन्त केवल क्षेत्रीय चुनाव होइन, पुरानो र नयाँ राजनीतिक धारबीचको प्रत्यक्ष प्रतिस्पर्धा बन्ने संकेत देखिएको छ। बालेनको आगमनसँगै रास्वपा समर्थकहरू उत्साहित देखिएका छन् भने ओलीको बलियो पकड रहेको यो क्षेत्रमा चुनावी माहौल थप तातेको छ। झापा 5 अब देशकै सबैभन्दा धेरै हेरिएको निर्वाचन क्षेत्र बन्दैछ। नेपाली कंग्रेसभित्र टिकट वितरणलाई लिएर असन्तोष बढ्दो छ। ओखलढुङ्गामा अघिल्लो निर्वाचन जितेका रामहरि खतिवडाको टिकट खोसिँदै नयाँ उम्मेद्वार अघि सारिएको छ। कंग्रेस संसदीय बोर्डले ओखलढुङ्गाबाट कुमार लुइन्टेललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउने निर्णय गरेको हो। विशेष महाधिवेशन पक्षमा सक्रिय लुइन्टेलले यसपटक खतिवडाको स्थान लिएका छन्। 2079 सालको निर्वाचनमा ओखलढुङ्गाबाट निर्वाचित खतिवडाको स्थानमा नयाँ अनुहार ल्याउनु कंग्रेसको रणनीतिक परिवर्तनका रूपमा हेरिएको छ। तर यसले पार्टीभित्र असन्तोष पनि जन्माएको छ। एकातिर नेतृत्वले नयाँ सन्तुलन खोजिरहेको संकेत देखिन्छ, अर्कोतिर जितिसकेका नेताको टिकट खोसिनु कंग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षको अर्को उदाहरण बनेको छ। ओखलढुङ्गाको यो निर्णयले कंग्रेसभित्रको तरङ्ग अन्य जिल्लासम्म फैलिने संकेत देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि लागेको अभियोग संशोधनको निर्णय अब सर्वोच्च अदालतको कटघरामा पुगेको छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग फिर्ता वा संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर भएको हो। अब सर्वोच्चले चार महत्त्वपूर्ण कानुनी प्रश्नमा स्पष्टता दिनुपर्नेछ। न्यायालयमा विचाराधीन मुद्दा महान्यायाधिवक्ताको निर्णयबाट फिर्ता लिन मिल्छ कि मिल्दैन? धेरै प्रतिवादी भएको अवस्थामा छानिएर मुद्दा फिर्ता लिन सकिन्छ कि सकिँदैन? राजनीतिक प्रभावका आधारमा अभियोग संशोधन कानुनी रूपमा सही हो कि होइन र यो निर्णय सर्वोच्चका अघिल्ला नजिरसँग मेल खान्छ कि खाँदैन? मुलुकी अपराध संहिताले अभियोग संशोधन थप प्रमाण भेटिएमा मात्र सम्भव हुने व्यवस्था गरेको छ। त्यसमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता नहुने स्पष्ट प्रावधान छ। यी सबै प्रश्नमा सर्वोच्चले अब निर्णायक व्याख्या गर्नेछ। यस फैसलाले केवल रवि लामिछानेको मात्र होइन, राज्यको अभियोजन प्रणालीको भविष्य नै निर्धारण गर्नेछ। काठमाडौँ 5 को टिकटले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र ठूलो तरङ्ग पैदा गरेको छ। पार्टी नेतृत्वको निर्णयप्रति असन्तुष्टि जनाउँदै केन्द्रीय सदस्य हिक्मतजङ कार्कीले राप्रपा परित्याग गरेका छन्। राप्रपाले यस क्षेत्रमा पूर्व अध्यक्ष कमल थापालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि कार्कीले पार्टी नेतृत्व व्यक्तिगत स्वार्थ र सत्ता समीकरणतर्फ केन्द्रित भएको आरोप लगाए। उनका अनुसार क्षेत्रीय कमिटीले युवा र सक्षम नेताहरूको नाम सिफारिस गरेको थियो, तर ती सबैलाई पन्छाएर 9 पटक मन्त्री भइसकेका कमल थापालाई टिकट दिइनु पार्टीभित्र स्वेच्छाचारिता र अदृश्य सेटिङको संकेत हो। कार्कीले जारी गरेको विज्ञप्तिमा पार्टी विधि र युवा नेतृत्वको मर्ममाथि प्रहार भएको उल्लेख गर्दै नेतृत्वको अदूरदर्शिताले ऐतिहासिक पार्टी कमजोर बन्दै गएको चेतावनी दिएका छन्। उनले अब कुनै पनि दलको घेराभित्र सीमित नरही युवाको भावना र जेनजी आन्दोलनको मर्म अनुसार स्वतन्त्र रूपमा अघि बढ्ने घोषणा गरेका छन्। काठमाडौँ 5 को टिकट विवादले राप्रपाभित्रको गहिरो असन्तोष सतहमा ल्याएको छ। नेपाली कंग्रेसभित्र अर्को ठूलो परिवर्तन देखिएको छ। नवलपुर क्षेत्र नम्बर 1 बाट लगातार 4 पटक निर्वाचित भएका डाक्टर शशाङ्क कोइराला यसपटक चुनावी मैदान बाहिरिएका छन्। 2064देखि निरन्तर संसद पुग्दै आएका शशाङ्कले यसपटक टिकट पाएनन्। उनको स्थानमा गजेन्द्र बहादुर आले मगरलाई उम्मेद्वार बनाइएको छ। टिकटका लागि शशाङ्कले अन्तिम समयसम्म प्रयास गरेका थिए, तर स्थानीय तहमा भने लगातार पाँचौं पटक एउटै व्यक्तिलाई टिकट दिनु हुँदैन भन्दै विरोध बढ्दै गएको थियो। सामाजिक सञ्जालमा समेत व्यापक असन्तोष देखियो। शशाङ्कले 2064, 2077, 2074 र 2079मा सो क्षेत्रबाट विजय हासिल गरेका थिए। उनको अनुपस्थितिले नवलपुरको राजनीतिक समीकरण मात्र होइन, कंग्रेसभित्रको पुस्तान्तरण प्रक्रियालाई पनि झल्काएको छ।
यो निर्णयले पुराना अनुहारहरू बिस्तारै किनारातर्फ सर्दै गएको सन्देश दिएको छ। नेपाली कंग्रेसको नेतृत्व अब मधेसतर्फ सरेको छ। पार्टी सभापति गगन थापा आगामी प्रतिनिधि सभा निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार बन्ने भएका छन्। कंग्रेस महामन्त्री प्रदीप पौडेलका अनुसार थापा सर्लाही 4बाट चुनावी मैदानमा उत्रने निर्णयमा पुगेका हुन्। यद्यपि कंग्रेसले औपचारिक रूपमा सबै टिकट टुङ्ग्याइसकेको छैन। काठमाडौँको राजनीतिमा उदाएका गगन थापा अब मधेसको प्रतिनिधित्व गर्दै राष्ट्रिय राजनीतिमा पुनः अगाडि बढ्न लागेका छन्। यो निर्णयलाई कंग्रेसको रणनीतिक विस्तार र मधेसमा भरोसा जित्ने प्रयासका रूपमा हेरिएको छ। थापाको उम्मेदवारीले सर्लाही 4 मात्र होइन, समग्र मधेसको चुनावी बहसलाई राष्ट्रिय तहमा पुर्याउने अपेक्षा गरिएको छ। कंग्रेसको नयाँ नेतृत्व मधेसबाट संसद प्रवेश गर्दै नयाँ सन्देश दिन खोजिरहेको स्पष्ट देखिन्छ। बलिउडबाट एक डरलाग्दो तर राहतपूर्ण खबर आएको छ। चर्चित अभिनेता अक्षय कुमार मुम्बईमा कार दुर्घटनामा परेका छन्। सोमबार साँझ जुहु क्षेत्रमा एयरपोर्टबाट घर फर्किँदै गर्दा यो दुर्घटना भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अक्षय कुमार पत्नी ट्विङ्कल खन्नासहित आफ्नै गाडीमा थिए। तेज गतिमा आएको एउटा मेर्सिडिज कारले अटो रिक्सालाई ठक्कर दियो। उक्त अटो रिक्सा अक्षयको सुरक्षा गाडीसँग ठोक्कियो र त्यसपछि सुरक्षा गाडी अक्षयको एसयुभीसँग ठोक्किन पुग्यो। घटनाले क्षणभर ठूलो त्रास फैलिएको थियो, तर राहतको कुरा दुर्घटनामा संलग्न सबै व्यक्ति सुरक्षित रहेका छन्। दुर्घटनापछि अक्षय कुमार स्वयं गाडीबाट ओर्लिएर अटो चालक र यात्रुको उद्धारमा जुटिएको प्रत्यक्षदर्शीले बताएका छन्। अन्तरिम सरकारका सञ्चार मन्त्री जगदीश खरेलले राजीनामा दिएको भोलिपल्टै राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी पाएका छन्। तर यो निर्णयले ललितपुर 2मा रासोपाभित्रै विवाद चर्काएको छ। खरेलले सोमबार प्रधानमन्त्री समक्ष राजीनामा दिएर रासोपामा प्रवेश गरे। प्रवेश गरेकै भोलिपल्ट उनलाई ललितपुर क्षेत्र नम्बर 2 को टिकट दिइयो। तर यही क्षेत्रमा रासोपाबाट बुद्धरत्न महर्जन लामो समयदेखि तयारीमा थिए। उनलाई पन्छाएर बाहिरबाट आएका खरेललाई टिकट दिइएपछि स्थानीय कमिटीमा असन्तोष फैलिएको छ। खरेल मन्त्री हुनुअघि नेपाली कंग्रेसका सक्रिय सदस्य थिए। अचानक पार्टी परिवर्तन गर्दै टिकट पाउनु रासोपाको नयाँ राजनीतिको दाबीमाथि प्रश्न उठाउने कारण बनेको छ। ललितपुर 2मा देखिएको यो विवादले रासोपाभित्र पनि शक्ति सन्तुलन र निर्णय प्रक्रियामाथि बहस सुरु गराएको छ। पत्रकारिताबाट राजनीतितर्फ अर्को चर्चित नाम प्रवेश गर्दैछ। चर्चित पत्रकार ऋषि धमला प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने भएका छन्। धमला रौतहट क्षेत्र नम्बर 4बाट आम जनता पार्टीको तर्फबाट चुनाव लड्नेछन्। उनको चुनाव चिन्ह मोबाइल रहनेछ। यो जानकारी उनकी पत्नी एलिजा गौतमले सामाजिक सञ्जाल मार्फत तस्बिरसहित सार्वजनिक गरेकी हुन्। यससँगै धमलाको राजनीतिक यात्राले औपचारिक रूप लिएको छ। लामो समय टेलिभिजन बहस र समाचारको केन्द्रमा रहँदै आएका धमला अब प्रत्यक्ष जनताको मत माग्दै मैदानमा उत्रिने भएका छन्। उनको उम्मेदवारीले रौतहट 4 को चुनावी समीकरणमा नयाँ तरङ्ग ल्याउने अपेक्षा गरिएको छ। पत्रकारिताबाट राजनीतिमा प्रवेश गरेका धमलाले जनता सामु कस्तो एजेन्डा प्रस्तुत गर्छन् भन्ने विषय अहिले सबैको चासो बनेको छ। सामाजिक अभियन्ताबाट राजनीतितर्फ अर्को निर्णायक कदम अघि बढेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पदबाट राजीनामा दिएका महावीर पुन अब म्याग्दीबाट स्वतन्त्र उम्मेद्वार बन्ने भएका छन्। उम्मेदवारी दर्ताका लागि पुन म्याग्दी पुगेका छन्। उनले म्याग्दीबाटै राजीनामा पत्र पठाएका थिए, जसलाई सरकारले स्वीकृत गरिसकेको छ। म्याग्दी प्रतिनिधि सभातर्फ एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्ला हो। यही एक क्षेत्रमा महावीर पुन स्वतन्त्र रूपमा जनताको मत माग्दै मैदानमा उत्रँदैछन्। देशभर इन्टरनेट विस्तारदेखि शिक्षा र प्रविधिको अभियानसम्म चिनिएका पुनको उम्मेदवारीलाई वैकल्पिक राजनीतिको प्रतीकका रूपमा हेरिएको छ। सरकारी पद त्यागेर प्रत्यक्ष जनताको काखमा पुग्ने उनको निर्णयले म्याग्दी मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि नयाँ बहस सुरु गराएको छ। के सामाजिक अभियानबाट जन्मिएको नेतृत्वले संसदीय राजनीतिलाई नयाँ दिशा दिन सक्छ? कञ्चनपुरमा कंग्रेसभित्र विस्फोट, कंग्रेसभित्रको असन्तोष अब सडकमा पोखिएको छ।
पूर्व गृहमन्त्री रमेश लेखकले टिकट नपाएपछि कञ्चनपुरमा पार्टी नेतृत्व विरुद्ध उग्र प्रदर्शन भएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको पुतला दहन गरिएको छ। लेखकलाई उम्मेदवारी नदिएको भन्दै उनका समर्थकहरू आक्रोशित बनेका हुन्। कंग्रेसले कञ्चनपुर 3 बाट रमेश लेखकलाई हटाएर हरि बोहरालाई उम्मेद्वार बनाएको छ। यही निर्णयले स्थानीय तहमा ठूलो असन्तुष्टि जन्माएको देखिन्छ। लेखक यसअघि 2056, 2070 र 2009 निर्वाचनमा यही क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुँदै आएका थिए। उनी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र मानिन्छन्। 3 निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा कंग्रेसले क्षेत्र नम्बर 1 बाट क्षेत्रीय सभापति गोपी उपाध्याय र क्षेत्र नम्बर 2 बाट पूर्व मन्त्री एनपी साउदलाई उम्मेद्वार बनाएको छ। तर क्षेत्र नम्बर 3 मा लेखकलाई पाखा लगाइएको निर्णयले पार्टीभित्र गहिरो असन्तोष सतहमा ल्याएको छ। टिकट वितरणसँगै देखिएको यो विरोधले कांग्रेसभित्रको आन्तरिक तनाव कति गहिरो छ भन्ने संकेत दिएको छ। नेतृत्वको निर्णय विरुद्ध खुला रूपमा पुतला जल्नु यो केवल एक क्षेत्रको असन्तोष होइन, पार्टीभित्र बढ्दो असहज अवस्थाको चेतावनी हो। आजका दिनभरिका ताजा समाचार यति नै। 7 PM मा हामी दिनहुँ मुख्य समाचार तपाईको लागि लिएर आउनेछौँ। सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन अन गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।